नमः। हे गौमाता, हे गौमाता, सबै गौमाता, तपाईँहरूलाई नमस्कार छ। राम्रो होस् तपाईँहरूको आज तिहारको दिन, सबै राम्रो राम्रो होस्। चाँदीको उसमा ल्याएर भकारामा पूजा गर्दा यस्तै हुन्छ। हे गौमाता, हे गौमाता, हे गाई माता, हजुरहरूलाई होस्। हे गौमाता हे नमो नमः, हे गौमाता हे नमः, हे गौमाता हे नमो नमः, हे गौमाता हे नमः, हे गौमाता, हे गौमाता, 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 हे गौमाता। ओइ भैँसी उता जा। अहिले त तर नि आऊ गौमाता टिको लाउन। यिनी आइनिन्। जौतिरले पूजा गर्ने। हे गौमाता, हे गौमाता, हे गौमाता, हे गौमाता, गौमाता नमस्कार। सबभन्दा पहिला हामीले अक्षताले पूजा गर्छौँ, त्यसपछि जलले शुद्ध पारिन्छ। गाईलाई नुहाउन भैँसी जस्तो हुँदैन, मान्दैनन्। अनि त्यसपछि टिका लगाइयो। अब गाईलाई दियो यहाँ राखौँ, यहाँ अडियाउन गाह्रो भइरहेछ। हे गौमाता, हे गौमाता, हे आमा समान गौमाता, तपाईँहरूले गर्दा हाम्रा वंशहरूको सबै राम्रो भयो। गौमाता हजुरलाई धेरै धेरै नमस्कार छ। हे गौमाता, हे गौमाता, हे गौमाता, हे गौमाता, गौमाता, हे नमो नमः। अब हामीले गाईलाई तोरण एउटा मात्रै बनाइएको छ यहाँ तोरण बान्ने। कुन बान्ने हो विधान?
जुनले भने नि भयो।
महादेव त होइन, खाने होइन। ओइ खाइदियो, खाइदियो, ल खाइदियो। गाईले खाइदिएपछि केही भन्न भएन। अब तोरण उ गर्नुपर्ने। यो पानी अब आवश्यक रहेन, खाइदिने भयो होइन। ल ल
अर्को लगाइदिनु न।
ल ल
अक्षता लगाइदिनु।
ल नमस्कार गाईहरूलाई।